nepalnews.com. News from Nepal as it happens.
शुक्रबार प्रकाशित नेपाली राष्ट्रिय दैनिक पत्रिकाहरूले नयाँ सरकार गठनको मार्ग प्रशस्त गर्न भएको प्रयासबारे प्राथमिकतापूर्वक समाचार प्रकाशित गरेका छन्। माओवादी नेतृत्वमा सरकारको सहमति शीर्षकमा कान्तिपुर लेख्छ, प्रधानमन्त्री गिरिजा प्रसाद कोइराला र माओवादी अध्यक्ष पुष्पकमल दाहालबीच बिहिबार बालुवाटारमा भएको भेटमा माओवादी नेतृत्वमा सरकार बनाउने सहमति भएको नेता बाबुराम भट्टराईले बताए। सहमतिसँगै माओवादीका मन्त्रीहरूले सरकारबाट दिने भनिएको राजीनामा रोकिएको छ। माओवादी मन्त्रीहरूले राजीनामा पुष्पकमल दाहाल प्रचण्डलाई बुझाइसकेका छन्। यसै सन्दर्भमा स्रोतको हवाला दिँदै अन्नपूर्ण पोस्ट लेख्छ, माओवादी मन्त्रीको राजीनामा लिएर बिहिबार प्रधानमन्त्री कोइराला कहाँ पुगेका माओवादी अध्यक्ष प्रचण्डले वार्ता सकारात्मक भएपछि राजीनामा नबुझाउनु भएको हो। कान्तिपुरले नै भारतीय सत्तारूढ गठबन्धनभित्रका प्रमुख दलका नेताहरूले माओवादी अध्यक्ष प्रचण्डलाई प्रधानमन्त्री बनाउन दबाव समूह बनाएको समाचार छापेको छ। सो समूहमा भारतीय कम्युनिस्ट पार्टी मार्क्सवादीका पोलिट ब्युरो सदस्य सीताराम येचुरी, राष्ट्रवादी कांग्रेसका महामन्त्री डीपी त्रिपाठी र भाकपाका राष्ट्रिय सचिव डी राजा रहनु भएको छ। दार्जीलिङमा नेपाली मूलका भारतीय र बंगालीहरूबीच झडप हुँदा 100 जना घाइते भएको विषयलाई मुख्य समाचारको रूपमा नेपाल समाचार पत्रले छापेको छ। समाचारका अनुसार भारत पश्चिम बंगालको सिलगढी, नक्सलबाडी र बागडोगरा लगायतका ठाउँहरूमा दुई पक्षबीच बिहिबार भिडन्त भएको थियो। बंगालीहरूले नेपाली भाषीका 3 देखि 5 घर भत्काइदिएका छन्। सेनाको निम्तो राष्ट्रसंघद्वारा अस्वीकार शीर्षकमा नयाँ पत्रिकाले समाचार छापेको छ। समाचारका अनुसार शान्ति स्थापनार्थ राष्ट्रसंघीय मिसनमा खटिएको 50 वर्ष पुगेको उपलक्ष्यमा नेपाली सेनाद्वारा बिहिबार आयोजित कार्यक्रममा राष्ट्रसंघका अधिकारीहरू अनुपस्थित भए। मानव अधिकार उल्लङ्घन भएको स्थानमा कार्यक्रम आयोजना भएकोले सेनाको निम्तो अस्वीकार गरेको राष्ट्रसंघले जनाएको छ। कसका लागि कति सुरक्षाकर्मी शीर्षकमा गोर्खापत्र लेख्छ, सरकारले प्रधानमन्त्रीको सुरक्षामा सबैभन्दा बढी सुरक्षाकर्मी परिचालित गरेको छ भने दोस्रो बढी सुरक्षाकर्मी पाउनेमा पूर्व राजा ज्ञानेन्द्र शाह हुनुहुन्छ। प्रधानमन्त्रीलाई 104 जना र शाहका लागि 75 जना सुरक्षाकर्मी दिइएको छ। काठमाडौँबाट प्रकाशित नेपाली राष्ट्रिय दैनिक पत्रिकाहरूको मुख्य सार संक्षेप यति नै।
nepalnews.com.